आज ज्येष्ठ 30 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 6.37 अङ्कले बढेर नेप्से इन्डेक्स 2121.6 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 5 अर्ब 90 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा हार्दिक अनुरोध छ। भिडियो पुरा हेर्नुभयो भने भन्न खोजेको सबै कुराहरू बुझ्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ केही सानो नै रहेको छ, तर बुलिस क्यान्डल फर्मेसन भएको छ। हिजोको क्यान्डलभन्दा माथि नै छ, राम्रो विश्लेषण गर्न सकिन्छ र मार्केट अप ट्रेन्ड गइरहेको छ, माथि जाने यात्रा जारी छ भन्न पनि सकिन्छ र कारोबार रकम 6 अर्ब पुग्न पुगाएको छ। यो पनि एकदम सन्तोषजनक रूपमा हामीले लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो र केही माथि गइसकेपछि भने केही तल आएको थियो र पुनः दोहोऱ्याएर माथि जाने प्रयास गर्दा अगाडिको हाइलाई पार गर्न सकेन। त्यसपछि भने बजारमा सेलरहरू हाबी हुँदै बजार घट्दै केही तल आएको देखिन्छ। बिचमा केही माथितिर जाने प्रयास गर्दा पनि खासै माथि जान सकेन र आजको लागि लोएस्ट पोइन्ट डेलोतिर बजार आएको देख्न सकिन्छ र यो लोएस्ट पोइन्टबाट सधैँ चाहिँ केही पोइन्ट सुधार भएर बजार बन्द भएको छ। र आज मार्केट ओभरअलमा केही साइडवेज जस्तो देखिएको छ, किनभने सुरुवाती चरण केही माथि गएको मार्केट त्यही लेभलमा घुमेर साइडवेज खेलेको जस्तो देखिएको छ, तर प्याटर्न भने राम्रो नै फर्मेसन भएको छ। हिजो एउटा तेज सरप्राइज भएको हुनाले एउटा करेक्सनको फेजमा रहेको रूपमा पनि लिन सकिन्छ। ट्रेन्ड के छ भनेर हेर्ने हो भने market still up trend continuation pattern नै छ। मार्केट तलबाट जुन हिसाबले साइडवेज ब्रेकआउट गरेर माथि गएको छ, यो माथि गइरहेको अवस्थामा छ। यो एउटा चाहिँ नर्मल करेक्सनको रूपमा यसले मार्केटमा चाहिँ कुनै पनि किसिमको ठुलो करेक्सन जान सक्ने अथवा ट्रेन्ड रिभर्सलको अथवा करेक्सनको फेजमा गएको जस्तो देखिएको छैन। Market up trend continuation pattern नै छ। हामी हेर्न सक्छौँ कि जबसम्म 2107 भन्दा मार्केट माथि रहन्छ तबसम्म स्ट्रङ अप ट्रेन्ड नै रहनेछ भनेर हेर्न सकिन्छ। 2107 भन्दा माथिको मार्केट स्ट्रङ अप ट्रेन्डमै छ भनेर हेर्न सकिन्छ। 2107 भन्दा केही तल गयो भने चाहिँ मोमेन्टम कमजोर भयो कि भनेर हामीले हेर्न सक्छौँ। तर ओभरअलमा जबसम्म 2065 भन्दा मार्केट तल जाँदैन तबसम्म मार्केट माथितिर जान सक्ने स्थितिहरू रहन सक्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा एउटा सार्प प्राइसपछि यो साइडवेजमा बसी साइडवेज मार्केट ब्रेकआउट भइसकेपछि यो कन्सोलिडेसन एरिया कन्सोलिडेटेड जोन पार गरेर मार्केट माथि गइसकेपछि चाहिँ मार्केट केही रिट्रेसमेन्टको फेजमा रहेको छ। एउटा सार्प प्राइसपछि यो नर्मल करेक्सन हो र यो हाई अझै पनि कन्फर्म भएको छैन। जुन मार्केट यो लेभलबाट चाहिँ मार्केट माथितिर निस्केको छ यो हाई कन्फर्म भइसकेको छैन। मार्केट हायर हाई रनिङ फेजमा रहेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ र यो नर्मल करेक्सनको रूपमा जुन अगाडि अगाडि एउटा माइनर करेक्सन आएको छ, यो करेक्सन योभन्दा यो ठुलो भयो, त्यसरी मात्र यसलाई हामी बुझ्न सक्छौँ। माथितिर गइरहेको अवस्थामा छ र माथि जाने क्रममा यो जुन अगाडिको सप्लाई जुन छ योबाट केही रियाक्सन मात्र आएको, ओभरअलमा यो लेभललाई पार गर्न सक्छ भनेर हेर्न सकिन्छ। कारण के हो? किनभने मार्केट लामो समय तल्लो रेन्ज कन्सोलिडेट भएर माथि जान खोजेको छ, यसले चाहिँ मार्केटलाई माथितिर लान सक्ने पोसिबिलिटी धेरै हुन सक्छ। आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू सिक्नको लागि कोर्स गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा पनि यो बजार साइडवेज एरिया ब्रेकआउट गरिसकेपछि चाहिँ टार्गेट यो लेभलमा केही रियाक्सन आए पनि ओभरअल अगाडिको जुन सप्लाई जोन छ 2150को एराउन्डमा यो लेभलमा मार्केट केही साइडवेज खेले पनि ओभरअल मार्केट माथितिर जान सक्ने चान्सेसहरू बढी हुनसक्छ भन्ने कुरा सेयर गरेको अगाडिदेखि नै भिडियोमा र मार्केटले केही सरप्राइजपछि एउटा करेक्सन चाहिँ दिएको हुनसक्छ र यो क्यान्डलस्टिक फर्मेसन हेर्दा जुन यो करेक्सन छ यो करेक्सन पनि यतिमै कम्प्लिट भइसकेको पनि हुनसक्ने बुझ्न सकिन्छ। र मार्केट यो जुन दुईटा अन्तिममा बनेको क्यान्डल छ तलबाट चाहिँ माथि प्राइस फर्किएको रिजेक्सन भएको जस्तो देखिन्छ। सो यो चाहिँ माथितिर जान खोजेको अवस्थामा पनि देख्न सकिन्छ। ओभरअलमा मार्केट चाहिँ एउटा सार्प प्राइसपछि एउटा करेक्सन दिएर फेरि माथितिरको यात्रा तयार गर्छ कि भनेर हेर्न सकिन्छ। मिन्स यो मार्केट जुन यो साइडवेज ब्रेकआउट गरेर माथि गएको छ, यो अगाडिको जुन सप्लाई जुन छ यसमा केही रियाक्सन गर्न सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। केही रियाक्सन दिएर चाहिँ फेरि पनि बजार यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र अब जबसम्म 2065 भन्दा बजार माथि रहन्छ तबसम्म चाहिँ मार्केट माथितिरको यात्रा चाहिँ बढी हामी बायस हुन सक्छौँ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केट यो साइडवेज जुन 7-8 दिनको मार्केट साइडवेज बसेको छ, यो तल्लो साइडमा ब्रेक गर्छ भने तलतिर जान सक्ने पोसिबिलिटी धेरै हुनसक्छ। माथि गयो भने माथितिरको टार्गेट पनि ठुलो हुनसक्छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केटले हिजो चाहिँ साइडवेजलाई माथितिर चाहिँ ब्रेकआउट गरेर माथितिर यात्रा तयार गरेको हामी देख्न सक्छौँ। माथि जाने क्रममा यो जुन अगाडिको यो सप्लाई छ 2130 देखि 2150, यो लेभलबाट चाहिँ मार्केट केही रियाक्सन जान सक्ने र अल्टिमेटली यो लेभललाई ब्रेक गरेर बजार चाहिँ माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हिजोको भिडियोमा सेयर गरेको थिएँ। मार्केटले यसरी यो लेभलबाट केही रियाक्सन गरेर ओभरअलमा चाहिँ यो 2200 सम्मको टार्गेट चाहिँ एचिभ गर्न सकिन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ भन्ने कुरा थियो र मार्केट त्यही पाथमा चाहिँ रहेको जस्तो हामी देख्न सक्छौँ। र आजको क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल पर्फेक्टली भ्यालिड भएको छ। यो एउटा सप्लाईबाट एउटा रियाक्सन मात्र आएको हुनसक्छ। हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि नै सस्टेन गरेको हुनाले हिजोको क्यान्डल भ्यालिड नै देखिन्छ र मार्केट माथितिर लाग्छ। यदि भोलि बजार केही तल आउँछ भने पनि यदि आजको क्यान्डलभन्दा तल क्लोज गर्दैन भने मार्केट माथितिर जान सक्ने पोसिबिलिटी हुनसक्छ। अल्टिमेटली चाहिँ केही करेक्सन आए पनि जबसम्म 2065 भन्दा बजार माथि रहन्छ तबसम्म माथि 2200 सम्मको टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ। यसलाई यसरी हेर्न सकिन्छ। यो लेभलबाट केही रियाक्सन आयो, मानव भोलि केही करेक्सन आउँछ भने पनि बजार यसरी माथितिर जान सक्ने 2200 सम्म चाहिँ पुनः टार्गेट सेट गर्न सकिने कुराहरू मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब कन्क्लुजनतर्फ जाउँ। ओभरअलमा बजार एउटा जुन लोवर टाइम फ्रेममा हामी हेर्छौँ 5 र 15 मिनट हेर्छौँ भने एउटा सार्प प्राइस पछिको एउटा नर्मल करेक्सनको रूपमा लिन सकिन्छ। यो हाई नै कन्फर्म भएको छैन, बजार माथि गइरहेको छ, एउटा हाईको खोजी मानिरहेको देख्न सकिन्छ तलबाट गइरहेको प्याटर्न हेर्दा। र यदि हामी अरू डेली टाइम फ्रेम हेर्छौँ भने चाहिँ यो अगाडिको सप्लाईमा केही रियाक्सन फेस गरेको। यदि मार्केट यो लेभलमा साइडवेज नखेलेको भए, मार्केट यो लेभलमा आएर सिधै गएको भए चाहिँ यो लेभललाई पार नगर्न पनि सक्छ, किनभने यसले चाहिँ एउटा स्ट्रङ सप्लाईको रूपमा यो काम गर्छ भन्ने हिसाबले चाहिँ विश्लेषण गर्न सकिन्थ्यो। सिम्पली हामीले यदि यो तलबाट गएको प्याटर्न यसरी हेर्छौँ भने चाहिँ सिम्पली यो तल फर्केर तत्काल गएको भए चाहिँ यो लेभललाई पार नगर्न पनि सक्छ भन्ने हिसाबले पनि हामी एनालाइसिस गर्न सक्थ्यौँ र यसरी तल आएर अनि बल्ल माथि जाला कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्थ्यो। तर मार्केट केही तल आयो, तल जान सकेन, लामो समय साइड माथितिर ब्रेकआउट गरेको हुनाले मार्केट माथितिर जान सक्ने मोमेन्टम चाहिँ बढी हुन सक्छ भनेर लजिकल्ली एनालाइसिस गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। भिडियोमा लाइक गर्नुहुन र च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनको लागि निवेदन गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।